यस्तो उकालो चढ्नुपर्ने हुन्छ। न्यू भ्लग हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामीहरू यता पारी जङ्गलतिर घुम्न जाँदैछौँ।
म घुम्न जाने हो।
के अब जाने होइन?
एकजना भला गरिरहेको छ होइन।
अब हामी चाहिँ यता पारी अस्ति जङ्गल देखाइरहेको थिएँ नि, हो त्यतैतिर चाहिँ आज घुम्न जाँदैछौँ। नमुलेको भ्यू पनि सर देखाइदिन्छु अनि कतिको लाग्छ हजुरहरूलाई।
यही हो।
गाइस, आज चाहिँ हाम्रो घुम्न आउनेछ। यो चाहिँ भैँसी काट्ने ठाउँ। नमुलेतिर थाहा पाउनु भयो भने यहाँ भैँसी काट्ने ठाउँ भनेर चाहिँ चिनिन्छ, आउनु दिनु होला। अब चाहिँ नि घर त यहाँ चाहिँ अब पिठो सिटो पिस्ने, ए पिठो भन्छ कि मकै सकै। यो चाहिँ पहिलाको मिल थियो, अहिले चाहिँ बन्द छ। अनि यहाँ
हामीले तिनजना मात्रै छौँ।
सो गाइस, नमुले बजार त हजुरले देख्नै भयो होला। अब यता उकालो साइड, पछाडि साइड सबै हेर्दैन होला है त। ल
उकालो चढ्नु भनेको समुद्रभन्दा नि खतरा यो ठाउँ भनेको यही हो साथीहरू। स्वर्ग हेर्नुहुन्छ, स्वर्ग साथीहरू।
डाइरो गाडीमा देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ छौँ यता साइडमा।
खायो भने
अनि त्यही हो, अब पानी पर्ला जस्तो नि गरेर क्यामेरामा पनि पानी पर्छ।
टाइट आउँछ।
यस्तरी चाहिँ खान्छन् यो फुल, अहिले चाहिँ होइन तर ल अब चाहिँ हाम्रो उकालोतर्फ लाग्यौँ है त। अब यहाँ पानी पर्न लागिसकेको छ।
नभनिदिनु होला।
अब पानी पर्दा पर्दा मोबाइल पनि पर्ने हुन्छ।
Is my first vlog, mini vlog.
त्यहाँ त हुन्न हौ, त्यहाँ छेल्दैन होला।
Sister.
हुन्छ के हिँड्नेछौँ।
सो गाइस, हाम्रो चाहिँ यहाँ ओत्तिने ठाउँ पाएर चाहिँ यहाँ ओत्तिन लागेको छौँ।
ल यता नि भलो गर्छ
यो चाहिँ उस भन्छ है त यसलाई,
हेर्नुहोस्, मलाई अट्याक गरिसकेको छ
के अरे यसको नाम भुले,
ट्र्याक्टर।
होइन है, वन घिउ कुमारी हो कि
ट्र्याक्टर स्टोर छ,
ट्र्याक्टर। ल यहाँ हाम्रो चाहिँ यस्तो ठाउँमा है त, यहाँ क्लिप पनि फाटिसक्यो।
भनेर
अब चाहिँ हाम्रो उकालोतिर लागिसक्यौँ है त।
दामी छ होइन।
हाँसो लाग्यो। अब चाहिँ हाम्रो उकालोतिर लागिसक्यौँ। यहाँ अब नमुलेको खाने पानीको ट्याङ्की आउँछ। अनि अब ट्याङ्कीमा चाहिँ हजुरहरूलाई म देखाउने छु। अनि चारवटा जति चाहिँ ए यस्तो पो है, चारवटा जति चाहिँ ट्याङ्की छ होइन।
पानी परिरहेको छैन अनि
अब चारवटा जति ट्याङ्कीमा पानी फुल भर्के दिउँसैभरि युज हुन्छ, बेलुकामा चाहिँ बन्द हुन्छ। अब
नमुलेको यस्तो राम्रो छ होइन। लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले, सपोर्ट गरिदिनु होला।
नमुले बजारको भ्यू। ल अस्ति चाहिँ हामीहरू त्यहाँ परतिर है त गएको। अनि यहाँ नमुले बजारको यहाँ माथि टुप्पाको भ्यू हेर्न सक्नुहुन्छ। अनि यता पनि छ। अब हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, उकालोमा जडीबुटी खोज्दै आउनु भएको छ यहाँ। म्याउ घप घप। सर उकालो चढ्दै हुनुहुन्छ यहाँ।
माथि आइसकेको छौँ होइन।
ल छिटो आउनु पर्यो। ल अब यस्तै यस्तै उकालोतिर चाहिँ चढ्नुपर्ने हुन्छ।
आइरहेको छ यहाँ पछाडिपट्टि।
यस्तै उकालोमा चढ्दाखेरि छुट्टो मजा आउँछ है त। ल अनि यता यता साइडतिर
जान्छौँ र यहाँ हामी देखाउनेछौँ कस्तो छ। यहाँबाट पनि नमुलेको भ्यू दामी आउँछ।
मैले अघि हजुरहरूलाई पानी ट्याङ्की देखाउँछु भन्दै थिएँ, यहाँ है त। पानी ट्याङ्की चाहिँ यही हो। नमुलेको भ्यू हेर्न सक्नुहुन्छ। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ यहाँ सानो सानो माछा चाहिँ छ जस्तो लाग्यो मलाई।
सानो माछा
माछा त नै गँधेरा।
फेरि यहाँबाट लगत्तै हिँड्नेछौँ र
माछा भ्यागुता पो रहेछ लास्टमा। कसम त अहिले सर्प निक्लेला ल्वात्तै फेरि अहिले त्यसको डर हो।
कमेन्टमा भनिदिनु होला। र यहाँ
यताबाट पर साइडतिर जानुपर्ने हुन्छ। पर साइडतिर हामी चाहिँ पुग्न लागिसक्यौँ।
पछि बनाउनेछौँ
यो गोरुहरू चाहिँ अब दुईवटा राते र काले, दुईजनाको जोडी ठ्याक्कै मिल्छ भनौँ।
पछाडि हेर्नु
अब हजुरहरूलाई कस्तो लाग्छ यो ठाउँ कमेन्टमा भनिदिनु होला। अनि यहाँ खोल्सा सोल्सा ठाउँतिर
गोरु पनि चरिरहेको रहेछ। पूजा पनि यहाँ
अब अरू जस्तो हाम्रो भ्लगर होइन, सानो सानो कन्टेनर हो। हजुरहरूले सपोर्ट गरिदिनु भयो भने ठुलै पनि हुन सक्छौँ। त्यसैले हजुरहरूलाई म केही भन्न सक्दिनँ, दुई चार शब्द चाहिँ हजुरहरूले अब सपोर्ट गरिदिनु चाहिँ म भन्न सक्छु, त्यति नै, अरू चाहिँ भन्न सक्दिनँ है। ल,
हेर्नुहोस् यहाँ गोरु छ, हामी आएको देखेर
हजुरको अगाडि भ्लग सामुमा गर्नको लागि यस्तो उकालो चढ्नु भनेकै हाम्रो कर्तव्य हो।
हामी चाहिँ माथि माथि पुगेको छौँ होइन।
हजुरको लागि भिडियो ल्याउने भनेको पनि कर्तव्य हो। भिडियो चाहिँ हेरिदिनु होला। लास्टै अप्ठ्यारो ठाउँ छ। अबि नि अबि खरसर काट्ने मान्छेहरू आउँछन् यता, देख्न सक्नुहुन्छ। यहाँ छाङ्गा सातो उठिरहेको छ। नमुले गाउँ हेर्नु अब त राम्रोसित, अघि क्लियरली आएको थिएन।
यस्तो भ्यू पनि छ, ठाउँ पनि राम्रो छ।
सबले सपोर्ट गरिदिनु मात्र भन्न सक्छु।
पौडी बिर्सेको रहेछ
अब यता उकालो चाहिँ हाम्रो उता चाहिँ जान सक्दैनौँ, लास्ट नै खतरा छ। अब हामी चाहिँ सिर्फ अब यताबाट उकालोतिर लाग्छौँ यता।
एकजना अब के हो, अघि मैले भनेको स्कुल चाहिँ यही हो है।
ल, म पढ्ने स्कुल त अब श्री भैरव माध्यमिक विद्यालय यही हो। यस्तो छाङ्गा छ हजुरको सामुमा भ्लग गराउनुको लागि यस्तो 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 ठाउँ, गाह्रो गाह्रो ठाउँमा स्कुलबाट 4 बजे आएर गराउनु पर्ने हुन्छ। हजुरहरूले अब सपोर्ट गरिदिनु पर्यो मात्र भन्न सक्छु, अरू त केही सक्दिनँ। यस्तो यस्तो ठाउँमा चाहिँ हजुरहरूलाई मैले भ्लग चाहिँ सामु गरिरहेको छु, सपोर्ट गरिदिनु होला प्लिज भन्न चाहन्छु म, अरू केही भन्न चाहन्न।
यहाँ बसौँ भने एकछिन
ल
उहिले माथि बसौँ लान
गाइस, हाम्रो चाहिँ आँप खान आउने ठाउँ यतैतिर हो। पहिला पहिला यहाँ माथि आँप खान आउँथ्यौँ।
अलि माथि
आँप खान आउनेलाई चाहिँ यस्तो मजा आउने थियो है। त्यही हो, यहाँ चाहिँ बारीहरू धेरै राम्रो छ। खेतीहरू चाहिँ अब मैले भन्न सक्दैन, तर बस्नको लागि धेरै राम्रो। यस्तो हावा खानु भनेको सौभाग्यको कुरा हो। यस्तो हावा खान पनि पाइन्न खासै। त्यसैले यसलाई भन्छु नमुलेको पुरानो बजार। रिस्क लिएर भ्लग गराउनु पर्ने हुन्छ। हजुरहरूलाई मैले त्यसै त सपोर्ट गर्नु चाहिँ भन्दैन, यस्तो ठाउँमा रिस्क लिनुपर्ने हुन्छ हजुरको सामुमा भ्लग ल्याउनको लागि। त्यसैले
साथीहरू, टाटा पनि भेटिसकेको छ।
चाहिँ आफ्नो तालमा छन्।
तपाईँहरूलाई थाहा छ साथीहरू, साथीहरू नदेखाउनु त्यस्तो।
ल ओके, अब हामी चाहिँ अब उता परबाट घरतिर फर्किनु पर्ने हुन्छ। त्यसैले चाहिँ अब माथि आकाशहरू पनि गड्किरहेको छ, डर पनि लागिरहेको छ। यहाँ तल छाङ्गा छ। अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। हजुरहरूलाई अब धेरै नै देखाउन सक्नुहुन्थ्यो, अब पानी चाहिँ पर्न लागेको छ, त्यसैले चाहिँ अब भिडियो चाहिँ क्लिप गरिदिएको। अब एकछिन पर हजुरहरूलाई देखाउने छु है त। ल, यहाँ टन्नै छ। हामी चाहिँ अब घर फर्किनु पर्ने हुन्छ। यहाँ बाख्रा चराउन चाहिँ एउटा दिदी आउनु भएको रहेछ। अनि अब त्यही हो, यो ओह्रालोमा बाटो हेर्दै हिँड्नुपर्ने हुन्छ।
भिडियो भएन होला, यो पछाडि पानी पर्ला जस्तो गऱ्यो होइन।
ओ ल, बाख्राहरू त अब भुँडी यत्रो यत्रो फुल्लाएर घरतिर फर्किन लाग्यो।
लामो भिडियो बनाउनु पाइएन, फेरि पानी पर्ला जस्तो गरेर हामी फर्किन
अब हामी चाहिँ अब यहाँ भोकले लास्ट पेलेर अब हाम्रो नि घरतिर फर्किन लागेको छु। अब हामी चाहिँ जानुपर्ने हुन्छ घरतिर। हजुरहरूले साथ सपोर्ट चाहिँ गरिराख्नु होला चाहिँ भन्छु म। मेरो चाहिँ युट्युबमा नाम छ एउटा अभिषेक मगर वान। अनि सपोर्ट चाहिँ गरिदिइराख्नु होला भन्छु, माया चाहिँ गरिदिइराख्नु होला भन्छु म चाहिँ। अनि हावा चाहिँ लास्ट चलिरहेको छ, यत्तिकै हावा खानुपर्ने हुन्छ। अनि यहाँ अब नम्ले बजारको भ्यू हेर्न सक्नुहुन्छ। आकाश चाहिँ लास्ट कालो भइरहेको छ, पानी पर्ला जस्तो भएको छ। अब हामीहरू चाहिँ अब त्यसैले चाहिँ अब घरतिर फर्किनु पर्ने हुन्छ, नत्र भने पानीले लास्ट लोत हान्छ, फेरि मोबाइल पनि भिज्छ अनि कपडाहरू पनि सब भिज्छ। त्यसैले चाहिँ अब हाम्रो घर फर्किनु पर्ने हुन्छ। सो गाइज, अनि अब हजुरहरूलाई चाहिँ भ्लग अब पछि पछि यतातिरको जङ्गल पनि ल्याइदिने छु सामुमा। आज चाहिँ अनि त्यहाँ हो, यस्तो भिड थियो कि यहाँबाट त्यहाँबाट खस्यो भने सिधै तल खसिन्थ्यो। ल सो अब यति भन्दै चाहिँ म एकछिनको लागि भिडियो क्लिप गरिदिएँ त। ल भलाकर होइन कि उता हो भलाकर, लास्ट बोल्दै आउनु भएको छ बौला जस्तो।
किनभने 1000 4 बजे आउनु यहाँ विकास यहाँ राम्रो भएन नि साथीहरू।
बाटो राम्रो भएन साथीहरू,
हेर्नु साथीहरू, मैले यहाँ पुल तानिदिने भन्थेँ साथीहरू, तर के गर्नु साथीहरू, यहाँको झन्डै त्यस्तै छन् साथीहरू।
मलाई भोट नहालेर भन।
त्यही भएर साथीहरू भन्नु मेरो निमन्त्रणा तपाईँलाई मैले देखाइसकेको छु। यो भिर पनि विकास हुन सकेको छैन साथीहरू। यहाँ घाँस खान्छ कहिले सुत्छ साथीहरू। अनि साथीहरू, म तपाईँलाई भनिदिन्छु कि अभिषेकको गाड हान्न 0002 नम्बरमा सम्पर्क गरी मलाई 5 रुपियाँ ट्रान्सफर गरी मेरो प्रोफाइलमा भ्यू गरी र तपाईँले अभिषेकको गाड हान्ने भए पैसा काट्न सक्नुहुन्छ साथीहरू।
सो गाइज, यहाँ अब हाम्रो भाषण सुन्दै भयो होला, खतरा भाषण छ होइन।
साथीहरू तपाईँ
हामी यस्तो ओह्रालोमा चाहिँ अब जानुपर्ने हुन्छ। ओह्रालोमा यहाँ अब खुट्टा सुट्टा ओर्नु, अब खुट्टा सुट्टा जे अब मड्किन पनि सक्छ, त्यसैले अब राम्रोसित हिँड्नुपर्ने हुन्छ।
साथीहरू
के भयो यार मेरो त यार।
चप्पल चाहिँ अनि यस्तै अगाडि गइरहेको छ है त।
तपाईँले मेरो भलक सुन्नुभयो भने साथीहरू, तपाईँ म चाहिँ मक्कै पर्नुहुन्छ साथीहरू। हात गरेका छोड्नुहोस् न यार
हेत्तेरिका, हजुरले धन्नै धगल्नु भएको थियो। हेत्तेरिका धन्नै ठगल्नु, हेत्तेरी के आउँछ मुखमा।
साथीहरू, हान्नु भनेको साथीहरू।
बेइज्जत भएको मान्छे हो म, होइन र?
साथीहरू, तिमीहरू भर्खरको बच्चा भलकरहरू पऱ्यो।
अब यहाँ घर आउनु लागिसक्यौँ। सो गाइज, अब हजुरहरूले चाहिँ अब भ्लग कतिको मन पराइदिनुहुन्छ यति हामीले भिरहरू काटेको।
हो है।
अनि अब त्यो भन्दा चाहिँ अब म एकछिन भिडियो क्लिप गर्दै त ल चाहिँ हामीहरू यता नमिलाइसक्यौँ। लास्ट टाइम हावा चलिरहेको छ, उडाउला जस्तो भइरहेको छ। म मेरो कपाल चाहिँ देख्न सकिन्छ यस्तो भए। अब हामी चाहिँ घर आइसकेको छौँ। त्यस्तो यताको डाँडा पाखा काटेर रमाइलो नै भइरहेको थियो। त्यसैले चाहिँ अब हाम्रो घर जान लागेको छौँ, पानी पर्ला जस्तो भएर। अब चाहिँ त्यही हो। अब सो अब हजुरलाई म के भन्न सक्दिनँ, त्यही साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्छु म। सबैजनाले सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु भन्न चाहन्छु म। अनि मलाई चाहिँ सपोर्ट चाहिँ लास्टै चाहिएको छ। त्यही हो। अनि यहाँ चाहिँ गोबारी देख्न सक्नुहुन्छ, अति नै धेरै छ। मोबाइल पनि पुरै खसाल्दैला जस्तो भइरहेछ। अनि गाउँबारी चाहिँ यस्तो छ। अनि सो गाइस, घर आइसकेको छ। अब यति भन्दा चाहिँ अब भिडियो चाहिँ अब क्लिप।